जिपब अब हामीहरूकै रोबरमै छ, घरमै छ।
हजुर।
अब हाम्रो रोबरकै नजिकै एउटा संस्था छ, त्यहाँ जाने आउने गर्छ। गीत निकालिरहेको छ, प्रोग्रामहरूमा नि गइरहन्छ। आमालाई कति पीडा हुन्छ भन्ने कुरो त हरेक आमा बनिसकेकाहरूलाई थाहा हुन्छ, आमा नबनेकोलाई त थाहा हुँदैन होइन।
हजुर।
अब आफ्नो छोरो जतिसुकै नराम्रो भए नि फेरि त्यही छोरो राम्रो लाग्छ कि।
राम्रो लाग्यो।
फेरि घरमा अर्को छोरो नि छ, मलाई आवश्यक जेठाकै त्यही जिबबकै लाग्छ कि। जुन नराम्रो छ त्यसको बढी याद हुन्छ।
धरतीमै छ सब चिज खोजे मिल्छ घरिघरि, तर जन्म दिने आमा पाइँदैन कसै गरी। नमस्कार। कार्यक्रम पुनर्जीवनमा म तपाईँकै पुनर्जीवित साथी विनयजङ बस्नेत तपाईँहरूको माझमा आज कार्यक्रम पुनर्जीवनको पहिलो अनि ताजा एपिसोड लिएर उपस्थित भइसकेका छु। र कार्यक्रम पुनर्जीवनमा हामी लागु औषध दुर्व्यसनको बारेमा कुराकानी गर्छौँ। दुर्व्यसन एउटा रोग हो, यसको उपचारमा सम्भव छ भन्ने बारेमा कुराकानी गर्छौँ। हामीसँग जहिले पनि एकजना अतिथि हुनुहुनेछ र हामी अतिथिसँगै दुर्व्यसन रोग, समस्या, यसको समाधान र उपचारका बारेमा हजुरहरूलाई नै सहज हुने तरिकाले हामी समस्या अनि त्यसपछि समाधानका कुराहरू गर्छौँ। जाँड रक्सी लागु औषध सेवन गर्नु अथवा प्रयोग गर्नु अथवा प्रयोगकर्ताहरू यो एउटा रोग हो, उपचारमा सम्भव छ। तर धामी झाँक्री, झारफुक, बजारिया औषधि अथवा अरू कुनै माध्यमबाट सम्भव छैन। जाँड रक्सी लागु औषध दुर्व्यसनको यो रोगको समस्याको उपचार मनोसामाजिक उपचार पद्धतिमा मात्रै सम्भव छ, जुन उपचार केन्द्रमा हुन्छ। मैले अघि नै भने म तपाईँकै पुनर्जीवित साथी विनयजङ बस्नेत भनेर पुनर्जीवित यस अर्थमा कि म आफै पनि उपचार केन्द्रमा बसेको एउटा उपचाररत व्यक्ति हुँ। आजभन्दा 18-20 वर्ष अगाडि मेरो जीवन एउटा बेसहारा थियो, व्यवहारिक थियो। यी कुराहरू यावत कुराहरू तपाईँहरूलाई याद छ अथवा म भन्दै जानेछु कार्यक्रममा। हप्ताको 3 दिन तपाईँले यो कार्यक्रम पुनर्जीवन मात्र टिभी टुडे मार्फत राति 8 बजे सुन्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। र आज पनि हाम्रो स्टुडियोमा एकजना अतिथि आउनु भएको छ। आज विशेष गरी आमा खुवाउने औँसी, आज आमाको मुख हेर्ने दिन। मैले अघि नै भने धरतीमै छ सब चिज खोजे मिल्छ घरिघरि, तर जन्म दिने आमा पाइँदैन कसै गरी। आज यस्तै आमा आउनु भएको छ। त्यो आमाले यही एउटा मैले भर्खर कुरा गरेँ हाम्रो कार्यक्रमको हिसाबमा, जाँड रक्सी लागु औषध दुर्व्यसन, गलत सङ्गत, गलत विचार, गलत सोच र गलत व्यवहारको कारणले गर्दाखेरि युवाहरू धेरैभन्दा धेरै युवाहरू अहिले एउटा गलत बाटोमा छन्, दुर्व्यसनको बाटोमा छन्। दुर्व्यसनको बाटोमा अहिले कति छन्, कति त राम्रो भए। म पनि एउटा त्यही शिकारबाट फेरि उपचार केन्द्रमा बसेर, रिह्याबमा बसेर हिजोको दिनमा मैले आफ्नो परिवार, घर, आमा बाउ सबैलाई दिएको दुःख पीडा असाध्यै एउटा दुःख दिइन्छ, आफूलाई थाहा हुँदैन। त्यसपछिबाट उपचारमा म गएँ, उपचार केन्द्रमा बसेँ। त्यसपछिबाट अरूलाई अहिले ए हुँदो रहेछ है, यसरी यसरी समाधान हुँदो रहेछ भन्ने चाहिँ एउटा अभियान भनौँ अथवा एउटा सोचले चाहिँ म अगाडि बढिरहेको छु। 14 वर्ष म व्यवहार लास चलाउँछु र आज आमा खुवाउने औँसीको दिन विशेष रूपमा, आज आमा खुवाउने औँसीको दिन विशेष रूपमा एकजना आमा आउनु भएको छ। यस्ती आमा जो हजारौँ लाखौँ करोडौँ युवाहरू जो ऱ्याप सङ्गीतको क्रेजी हुनुहुन्छ, जो ऱ्यापरहरू हुनुहुन्छ, जो ऱ्याप सङ्गीतलाई माया गर्नुहुन्छ अथवा हामी सबैजना नेपालीले माया गरेको एकजना व्यक्ति, एउटा युवा, तपाईँलाई भनिरहनु पर्दाखेरि जिबबलाई सबैले चिन्नुहुन्छ। मिलेन लेभल तेरो बाउ बोला ए, उसको यो गीत असाध्यै चल्यो र अहिले धेरै गीतहरू उसले आमाका बारेमा गीतहरू छन्। त्यो आमाका गीत पनि तपाईँले हामी कार्यक्रमको अन्तिममा बजाउँछौँ। आज चर्चित युवा ऱ्यापर सुदीप भण्डारी उर्फ जिबबको आमा, हामी सबैको आमा, नेपालकी आमा, सबै युवाकी आमा आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ आमा,
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ। अनि
मैले सुदीपको आमा, जिबबको आमा भने आज तपाईँ मेरो पनि आमा, हामी सबैजना युवाहरूको आमा।
हजुर हजुर हजुर
अब यदि भनिरहँदाखेरि सुदीप भण्डारी जिबबको आमाले आज ऊ जस्ता उसका फलोवर्स, उसका फ्यान्सहरू धेरै युवाहरू, धेरै नेपाली युवाहरूलाई, धेरै छोराहरूलाई आज आमा खुवाउने औँसी विशेषमा तपाईँले आमा भनेर सन्देश दिनु छ, आफ्नो कुराहरू, आफ्नो अनुभवहरू राख्नु छ।
हजुर।
आजकल कहाँ छ जिबब?
आजकल जिपब अब हामीहरूकै रोबरमै छ, घरमै छ।
हजुर।
अब हाम्रो रोबरकै नजिकै एउटा संस्था छ, त्यहाँ जाने आउने गर्छ। गीत निकालिरहेको छ, प्रोग्रामहरूमा नि गइरहन्छ।
हामीसँगै छ, गइरहन्छ, देश विदेशतिर घुमिरहन्छ, गइरहेको छ।
सोहरूमा त गइरहेको देखिन्छ विभिन्न टेलिभिजनतिर है, अस्ति मात्रै बहराइन गरायो है।
हजुर हो,
भनेपछि एउटा आफ्नै सर्कलको चाहिँ नि भनौँ न मुक्ति दयामा छ, आउजाउ गर्छ।
हजुर हजुर, त्यहीँ छ, आऊ जाऊ गर्छ।
अहिले त घरमै स्टुडियो छ अरे।
काम घरमा काम गर्ने बेलामा घरमा नि आउँछ, उसलाई सहज त्यहाँ हुन्छ अरे, लेख्न ओर्न सहिलो हुन्छ अरे, अनि प्रोग्राममा निस्किन पनि सहिलो हुन्छ भन्ने भएर उतै बस्छ धेरै जसो।
हो हो हो, सजिलो छ। अह अह मैले बिचबिचमा सुदीपसँग अथवा हाम्रो जुबबसँग कहिलेकाहीँ साक्षात्कार गर्नु पाउँछु होइन, अनि आमालाई असाध्यै श्रद्धा गर्ने, आमालाई असाध्यै माया गर्ने, अब बिचमा कसले के भन्यो कसले के, त्यो आफ्नो ठाउँमा छन्, तर तपाईँले पनि एउटा असाध्यै सपोर्ट गर्ने एउटा आमा होइन।
हजुर सपोर्ट गर्छु
भनेपछि म तपाईँलाई एउटा कुरा सोध्न चाहेँ, सुदीप भण्डारीको आमा एउटा नर्मल मान्छे थियो नि त पहिला, साधारण मान्छे जो अरू साथीभाइसँग के अरे त्यो घुम्थ्यो, एउटा के हुन्छ नि जीवप भइसकेका थिएन, ऊ सेलिब्रेटी भइसकेका थिएन, सबैले चिन्ने भइसकेका थिएन।
सोध्नु। हजुर नर्मल थिएन हो।
भनेपछि सुदीप भण्डारीको आमा एउटा नर्मल युवाको आमा र एउटा जीवप एउटा सेलिब्रेटी, लाखौँ करोडौँले चाहिँ मन पराउने चिन्ने भइसकेको आमा, एउटा सेलिब्रेटीको आमा, दुईवटा आमामा चाहिँ के फरक पाउनुहुन्छ एउटा आमा भनेर त्यही हेर्दाखेरि
अहिले जीव भनेपछि त गर्व लाग्छ नि, विश्वले चिनेको छोरो मेरो भयो नि, विश्वको छोरो हो नि त, सबैको छोरो हो जीव।
है?
अब मैले पाएँ, अब हुर्काएँ, अब बढाएँ पढाएँ, अब ऊ ऱ्यापर भयो, विश्वकै नाम राख्यो क्या उसले नेपालको।
हो, नेपालको नाम राख्यो यसरी पनि भनौँ।
अब देश विदेशमा नि जीव जीव भनिरहन्छन् नि त, विदेशतिर नि जीव चाहियो जीव चाहियो भन्छन्।
हो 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 हो
अब जे होस् नेपालको एउटा नाम राख्न सफल कलाकार हो। पहिला बिचमा उसले अलिकति थोरै गल्ती गर्यो, उसलाई नि अहिले महसुस भइरहेछ। गीतहरू निकालेको त्यही पहिला कति पछुतो उसलाई जे जे लाग्यो नि त्यो सम्बन्धी आमा गीत निकाले, अनि अर्को त यात्रा कठिन छ, अनि अब गल्ती गरेँ, सबै सबै गीतहरू त्यस्तै छ।
आमा यात्रा कठिन छ, सबै रियलाइज छ उसले, गीत मार्फत रियलाइज छ।
उसलाई त्यो जे जे फिल भयो हो, उसलाई त्यो पहिला गरेका कुराहरू बिर्स्या होला जस्तो लाग्थ्यो मलाई, बिर्स्या रहन्छ।
छैन
अहिले त्यो गीतहरू मार्फत उसले सबै माझ ल्याइसक्यो, गीत पनि तयार गर्दैछ, जानी आउने गरेको छ। हामीलाई त्यो त्यसको बारेमा जति पहिला टेन्सन थियो छैन अहिले, अहिले हामी फ्रेस छौँ।
छैन नि, आफ्नो छोराप्रति गर्व लाग्छ है।
उसलाई देखेर अहिले त गर्व लाग्छ। पहिला जति दुःख दियो नि अब
पहिला एक दुईवटा कुराहरू सम्झिनु पर्दाखेरि जीव, किनकि सबैलाई थाहा छ, किनकि एउटा मान्छे हो कहिलेकाहीँ जीवनमा उतार चढाव आउँछ, कहिलेकाहीँ बाटो अलिकति गलत सङ्गत गलत व्यवहार, उमेर पनि सानो, त्यो बेला बबले अलिकति दिएका दुःखहरू तपाईँले भोग्नु परेका कुराहरू थिए होला नि।
हो हो, उमेर पनि सानो सानो, हजुर हो। त्यो के सम्झिनु अहिले सम्झेर साध्यै छैन, बिर्सिनु पर्छ। अब दुःख त उसले त्यो खाने बानी त पहिलादेखि त होइन कि त्यो कलेज जान थालेपछि त खाना सुरु गरेर रहेछ।
साथीसँग
सबैले मलाई भन्थे, म चाहिँ विश्वास गर्दैन थिएँ, अनि होइन होला भन्थेँ।
माया छोराको है,
भन्दा भन्दै ऊ त अब धेरै माथि पुगिसकेको रहेछ। पछि थाहा पाएपछि हामीले त्यो नजिकै त्यही हाम्रै सर्कलको एउटा बाबुकोलाई सल्लाह गरेर बाहिरबाट ड्याडीले कन्ट्याक्ट गराइदिएर अनि त्यहाँ मुक्तिदयमै राख्यो।
त्यही मुक्तिधामै बस्यो।
राखेपछि त्यहाँ 6 महिना जति बसेर आउँदा राम्रो भएको थियो। घरमा बस्यो अनि फेरि त्यही हो, अब हाम्रो समाज के अब बिग्रेको नि हेर्न नचाहने, सबरेको नि अलिकति डाहा नै हुन्छ।
खुट्टा तान्नेहरू हुन्छन् है।
अनि ल आइज हामीसँग नजाने, ल जाम भन्ने। अनि त्यो गर्दा गर्दै बाबु त फेरि पुरानै पोजिसनमा आएछ। अनि अहिले त ठिक छ, अहिले त अब काम गरेछ, अब हिसाब किताब नि सबै मैले हेरिरहेको छु।
जे होस् अहिले ठिक छ, अहिले असाध्यै ठिक छ। हजुर,
अब मेला महोत्सवहरूमा जता पनि हरेकलाई मेरो नम्बर थाहा छ। अब हाम्रो दबाब रेकर्ड भनेर घरमा नि अफिस खोलेछ बाबुले हो, अनि त्यहीँ कन्ट्याक्ट आउँछ, हामीले नै डिल गर्ने हो, हामीसँगै काम गर्ने हो, सबै कुरा मैले हेरिदिइराखेको छु।
the बब रेकर्ड छ हो, घरमा हो नि।
हो
जे होस् हामीलाई पनि थाहा छ, धेरैजना व्यक्तिहरूलाई थाहा छ द बब रेकर्ड्स अहिले जीवको आफ्नै घरमा छ र आमाले बुवाले सपोर्ट गरेको, भाइले सपोर्ट गरेको, असाध्यै सपोर्ट।
हो हो, हामी परिवारले सपोर्ट गरिराख्यौँ।
उसले बाहिर धेरै सो स्टेज सोतिर पनि सुरुमा उसले गीत गाउनुभन्दा अगाडि, सो गर्नुभन्दा अगाडि चाहिँ त्यो केही शब्दहरू उसले आमाको बाको अब आफ्नो परिवारको बारेमा त्यो भनेका शब्दहरू कतिले टिकटक बनाएर पनि आफ्नो वालमा हाल्नु भएको छ क्या।
हो हो हो, स्टाफ नराखेको होइन, राख्या हो। स्टाफहरू थिए धेरै नै। अब राख्दाखेरि कस्तो भने स्टाफहरूले पनि अब धेरै जसो के अब खाने खालकै हुँदो रहेछन् क्या स्टाफ पनि, कोही कोही सबै त होइन, त्यस्तै त्यस्तै हुँदो रहेछन्।
हो त, त्यस्तै त्यस्तै लाइन त्यस्तै हो नि।
र अनि अब स्टाफ राख्दै घरमा काम गर्ला भन्यो, अब साथीभाइहरू अलि केही समस्या आउँछ कि भन्ने हिसाबले मैले चाहिँ कति पटक पटक आइसक्यो कि यो समस्या, अब यो समस्या नआओस् भनेर नै त्यहाँ बसेको।
फेरि पछि केही अब बाटो बिरो लाग्यो।
ऊ खुसी छ, अब काम गरेछ, मेन कुरो अब काम गरिरहेछ, चलिरहेछ, अब राम्रै छ अहिले त।
खुसी छ,
त्यो बाबुको विषयमा हामीलाई टेन्सन छैन।
छैन नि। अहिले बिचमा अलिकति त्यो केही एउटा भनौँ न, ऊ चाहिँ नि जब उसको गीत मिलन लेभल तेरो बाउ बोलायो भनेर चाहिँ नि सबैजनाले, मैले कति बनाएँ, तपाईँले बनाउनु भयो होला, प्रत्येक नेपालीले, देश विदेशमा रहनुभएका नेपालीले त्यो गीत मन पराउनु भयो।
हो हो हो
अनि त्यसपछि त्यसमा टिकटक धेरै बनाउनु भयो, त्यसमा भिडियोहरू धेरै बनाउनु भयो, सबैले माया गर्नुभयो।
हो
बिचमा चाहिँ नि भनौँ अलिकति त्यो बाधा अडचन विवाद त आइ नै रहेको देखा हो, तर उसले चाहिँ नि एउटा हामीले पनि भेट्दाखेरि अथवा तपाईँहरूले भेट्दाखेरि पनि त्यो भयो होला, तर परिवारलाई चाहिँ असाध्यै एउटा उसले गर्ने श्रद्धा र तपाईँले गर्ने एउटा माया थियो नि, आज एउटा आमा भएर छोरालाई गर्ने।
हो हो हो
आज बब जस्तै लाखौँ युवाहरू जो बाटो बिराएका छन्, आज तपाईँले त्यो सन्देश आज आमा खुवाउने औँसी विशेषमा तपाईँले ती सबैलाई आँखा चिम्लेर सम्झेर देश विदेशबाट हेरिरहेछन् होइन, बबका फ्यान्सहरू पनि छन् र त्यो कुलतमा लागेर अथवा लाग्न खोजिरहेका व्यक्तिहरू पनि छन्, तिनीहरूलाई सन्देश दिनु एउटा आमाले कतिसम्म पीडा भोग्नुपर्छ?
छन्, हो छन्। हो। अब आमालाई कति पीडा हुन्छ भन्ने कुरो त हरेक आमा बनिसकेकाहरूलाई थाहा हुन्छ, आमा नबनेकोलाई त थाहा हुँदैन होइन।
हजुर,
अब आफ्नो छोरो जतिसुकै नराम्रो भयो नि फेरि त्यही छोरो राम्रो लाग्छ कि, फेरि घरमा अर्को छोरो नि छ, मलाई आवश्यक जेठाकै त्यही जीवकै लाग्छ कि, जुन नराम्रो छ त्यसको बढी याद हुन्छ।
राम्रो
तर सबैभन्दा पहिला त यो आमा खुवाउने औँसीको सबै दिदीबहिनी आमाहरूलाई शुभकामना दिन चाहन्छु, सम्झेको छु मैले नि। तर मेरो बाबु जस्तै तपाईँहरूको पनि होला होइन, तर घरमा कतिपयको चाहिँ गोप्य नै हुन्छ कि कुरा, लुकाउने किनभने इज्जत जान्छ।
लुकाउँछन् है मान्छेहरूले। त्यो के रहेछ तपाईँले त खुलेआम होइन, तपाईँले त सम्राट कहाँ लगेर मुक्तिदयामा ल मेरो छोरालाई
अब इज्जत जाँदैन त्यस्तो होइन कि, अब हामीले त लगेर नराखी नहुने भइसक्यो, अब कयौँ ठाउँमा गएर राखिसक्यो हो।
तपाईँले त खुलेर आउनु पनि समाजमा, त्यही सबै आमाहरू यसरी खुल्नुपर्छ, बाटो बिराइहाल्यो भने पनि यसरी
अब म के भन्छु भने सबैजनालाई घरमा चाहिँ यसको उपचार हुँदैन, हुँदैन।
थुनेर पिटेर बजारको औषधि खानिदिएर धामी झाँक्री लगाएर
अह हामीले नि कोसिस गरे हो, त त यस्तो गर्छ फेरि बाबु भन्दा होइन, त्यो त हामीले दुईवटा कुरा भन्यो भने उसले 10वटा भन्छ।
चारवटा भन्छ।
अब आँखा झिमिक्क गरे कि त उसले एउटा एउटा प्रोसेस चालिसकेको हुन्छ। त्योभन्दा म त के सन्देश दिन्छु भने कोही पनि चुप लाएर नबस्नु। यो छोरीहरू पनि छन्, छोरी पनि छन्, छोरा पनि छन्, मैले नि देख्छु, मेरो दायाँ बायाँ नि देख्छु, हिँड्दा नि देख्छु।
छोरी छोरी धेरै छ त हजुर।
खुलेर आएर उसको उपचार सुरुमै गर्नुहोस् क्या, ढिलो नगर्नुहोस् भन्छु म सबैलाई।
असाध्यै
जति ढिलो भयो उति आफूलाई खाँदो रहेछ। अहिले मैले नि ढिलो गरेको, थाहा पाउने बित्तिकै लगेर राखिदिया हो 6 महिना। उसले त अब फेरि एक्सिडेन्ट भएपछि नि उसले कलेज जान नि पाएन, कलेज नगई नगई नि पास त भयो, सबैमा राम्रो।
हो नि,
उसलाई एकपल्ट भनेपछि उसको यस्तो तेज छ कि दिमाग, त्यो कोट्याइरहन नि पर्दैन, घोटिरहन नि पर्दैन, त्यस्तो चलाक छ कि त्यो।
पर्दैन हो
दुईवटा छोरा छन्, अब भन्ने हो भने त म सानो पनि भन्थेँ, सानोभन्दा दाइ धेरै फरक छ।
हो हो,
म त्यही सन्देश चाहिँ अहिले यो दुर्व्यसनीमा फसेकोहरूलाई सपोर्ट गरेर, होइन मेरो छोरो त यस्तो छैन, मेरो ज्वाइँ हो, मेरो छोरी हो, मेरो आफन्त भान्जा भान्जी त्यो भनेर सपोर्ट गरेर कोही फाइदा रहन्छ।
ढाकछोप नगर्नु
अह आफन्त इष्टमित्र को जहाँ जे भए पनि समयमा ट्रिटमेन्ट चाहिँ गराइहाल्नुहोस्। अब पिटेर हुन्छ भरे दुई झापड लाउँछु भनेर कोसिस त मैले नि गरेँ नि, अह सकिन्न।
हो नि, पिटेर थुनेर
ड्याडीले नि अब कोसिस गर्नुभएको थियो, अब सम्भव भएन क्या। त्यही भएर ठाउँमा राखेपछि उनीहरू आफै बुझ्दै जान्छन्। त्यो ठाउँ सबै रियाबहरूलाई म नराम्रो भन्दिनँ, कोही कोही त त्यस्तै होला, तर हामीले बाबु बसेको ठाउँमा चाहिँ सही भएको क्या।
मुक्तिदया ठिक छ, सुरुका दिनदेखि नै साँच्चीकै हो
मुक्ति राम्रो छ अहिले। सुरुमा नि त्यहीँ राखे, त्योभन्दा फरक ठाउँमा नि हामीले त्यो घरमा दुःख दिन्छ कि भन्ने, अनि यो भाइरल भएपछि त फेरि धेरै यो जीव चाहिँदो रहेछ मान्छेलाई, लिन आएको आइ लगेको लए गर्दा त बाबु त लौ त औडा भइसक्यो त, घरमा त हामीले धान्नै नसक्ने भइसक्यो।
हो हो।
पैसा फेरि जतन पनि नगर्ने, मायाको माया गर्ने, अनि यो किन गर्यो कसो गर्यो भन्दा अब कहाँ खर्च हुन्छ, उसले खर्च देखाउँदैन, भित्रभित्र यिनीहरूको यस्तो गर्दै गाह्रो छ। अब धेरै माथि पुगिसकेको रहेछ अरू कुरा भन्दा।
धेरै माथि पुगिसक्यो। उसले मलाई भन्थ्यो, हेर्नुहोस् है, अब एउटा हाम्रो दर्शकलाई पनि भनौँ, कार्यक्रम पुनर्जीवनमा हुनुहुन्छ, म तपाईँकै पुनर्जीवित साथी विनयजङ बस्नेत आज एकजना सेलिब्रेटीको, युवा सेलिब्रेटीको आमा हुनुहुन्छ।
हो हो
आज विशेष आमा खुवाउने औँसीको दिन पनि आज जीवब, उसको ओरिजिनल नाम चाहिँ सुदीप भण्डारी, सुदीप भण्डारी उर्फ जीवबको चाहिँ आमा हुनुहुन्छ।
हो हो हो
आज सबै आमाहरूलाई हामीले आज स्टुडियोमै बोलाएर उहाँ जीवबको आमा मार्फत हामीले पनि आमा, सबैको आमा मार्फत नै सन्देश दिइरहेछौँ।
हजुर, सबैको आमा
र उहाँले भनिरहनु भएको छ यो दुर्व्यसन भने बढ्दै जाने रोग हो, यसलाई नियन्त्रण गर्न सकिन्छ, समयमै नियन्त्रण गरौँ।
हो,
महिलाहरू पनि त्यत्तिकै छन्, पुरुषहरू पनि त्यत्तिकै छन् र चाहिँ नि भनौँ न अब यो चिजलाई चाहिँ नि घरमा बसेर थुनेर झारफुक गरेर बजारिया औषधिबाट पिटेर अथवा केही गरेर हुँदैन, सेन्टरमा उपचार केन्द्रमै लगेर चाहिँ भनौँ न गऱ्यो भनेदेखि चाहिँ यसको उपचार सम्भव छ, नियन्त्रणमा राख्न सकिन्छ भन्ने कति राम्रो कुरा गर्दै हुनुहुन्छ।
समयमा अह लानुपर्छ। हो
लुकाएर ढाकछोप गरेर मेरो छोरी, मेरो छोरा, मेरो ज्वाइँ अथवा मेरो भाइ भनेर चाहिँ नि आफन्त इष्टमित्र भन्नु हुँदैन।
अह मेरो आफन्त इष्टमित्र नभन्नु होला।
यति राम्रो सन्देश दिइरहनु भएको छ। आज यो सम्पूर्ण हामी ती तमाम युवाहरूलाई हाम्रो आमा मार्फत एउटा सन्देश पनि दिइरहेका छौँ। दुर्व्यसन एउटा रोग हो, यसलाई नियन्त्रणमा राख्न सकिन्छ, उपचारमा सम्भव छ मनोसामाजिक उपचार पद्धतिमा। र उहाँले भनिरहनु भएको छ, आमा मलाई जीवले फेरि भन्थ्यो क्या,
हो
दाइ म त तपाईँले भर्खर भन्नुभयो नि ऊ त सबै हिट भइसकेको रहेछ, घर घरमा मान्छे लिएर आउने भइसक्यो होइन, उसलाई त सबैलाई जीवब चाहिने भइसक्यो।
हो हो
अनि आमालाई पनि थाहा छैन, बालाई पनि थाहा छैन, बबलाई पनि थाहा रहन्छ क्या। उसले मलाई एकदम एउटा रमाइलो कुरा के गर्थ्यो भने एउटा इन्सिडेन्ट, हामी कहिले काहीँ दाजुभाइ कुरा गर्छौँ, म त भाइरल भइसकेको रहेछु दाइ, घरमा त्यही टिकटिकै मोबाइल चलाउँथेँ, म त त्यो के अरे ऊ पनि थिएन, मलाई थाहै हुन्थेन, आमाहरूले सम्झाउनु हुन्थ्यो, गाली गरे जस्तो लाग्थ्यो दाइ, अहिले आएर छ्याङ्ग हुन्छु।
हो
अब अहिले पो चाहिँ भ्रमण सेन्टरमा हाम्रो चाहिँ भ्रमण मुक्ति दाइमा बसेको छु, दाइहरूले त्यो एउटा भित्रको क्लासहरू म गर्दाखेरि मलाई अर्कै बनाएको छ, ओहो यस्तो लाइफ रहेछ भन्ने बनायो। तर म भाइरल भइसकेको रहेछु, मैले 7 दिनपछि थाहा पाएको दाइ भन्थ्यो क्या बिचरा।
हो। त्यो भाइरल हुने दिनको अघिल्लो दिनमा यिनीहरू त्यो यमबुद्धहरूको गीत लाएर आगो तापेर बाहिर गीत गाएर बसिरहेको थिए, अरू पनि थिए साथीहरू। अनि मैले सुत सुत अब रात पऱ्यो भनेर भनेको, उनीहरू गीतै गाइरहेको छ, त्यही रहेको थियो, भाइरल भएको रहेछ त्यो बाबु।
हो
अनि त्यसपछि त घर अगाडि भोलि बिहानै मान्छेहरू निकै गाडी लिएर आए। अनि कति एक दुईजनालाई त होटेल भिरकुटीबाट नम्बर पनि लिएका रहेछन्, कता कताबाट नम्बर लिएर यहाँ आउनु भने कि मलाई, म त केही गलत काम गरेर मलाई बोलायो कि, मैले त अर्कै सोचेँ होइन, तर बाबुको पहिला अनि अब साथीभाइ त्यस्तै थियो, मैले नराम्रो केही गरेँ कि होइन, म आफै डराएँ।
हो, किनकि पहिलाको त्यो पनि हुन्छ नि त। हो
बिहान म बढार्दै थिएँ, सबै मान्छे आएपछि त अनि डराएर गएर भने उसलाई, बाबु तँलाई भेट्न त मान्छेहरू आएछन् नि त भनेको। अनि त्यहाँबाट ल हाम्रो मम्मीलाई थाहै छैन भाइरल भयो अरे म भनेछन्, मलाई यहाँ फोन आइसक्यो, उता पार्टीतिर पनि फोन आयो, यताउता पनि फोन आयो, अब मलाई घर छैन भनिदिनुहोस्, चुकुर लगाइदिनुहोस्, चाबी लगाइदिनुहोस्, तपाईँको काममा जानुहोस् भनेर म त्यसरी नै गयो।
हो हो
अनि बाबु घर छैन भनेपछि कसैले पनि पत्याएन, बसिरहनु भएको थियो कि उहाँहरू।
हो
मैले फिका चिया पकाएर खानिदिएँ। अनि बाबु छैन भनेपछि मेरो नम्बर लिएर सबैजना जानुभयो।
हो
अनि त्यसपछि पटक पटक जो जो आउनुभयो नि उसले बोल्न चाहेन कि, बोलेन।
हो हो हो
अब नबोल्दाखेरि अब त्यो त्यही जहाँबाट भाइरल भयो त्यही अफिसले लिएर गयो, लिएर गएपछि सम्पर्क गराउन चाहेन हामीसँग।
चाहेन।
त्यो दुःखको घडी अब बिर्सिदिउँ, बिर्सिदिउँ
त्यो चाहिँ दुःख थियो, त्यो चाहिँ त्यो कोही कसैलाई पनि त्यस्तो दुःख नआओस्, किनकि आज आमा खुवाउने औँसीको दिन हामी भन्न चाहन्छौँ, एउटा आमाको पीडा त्यो बेलामा बेग्लै थियो, हामीले देखेको थियौँ आमाले एउटा छोरा पछिबाट छोरा चाहिँ त्यो तरिकाबाट अर्कै ट्र्याकमा अब भनौँ न छोरालाई पनि भेट्न नपाउने, छोरालाई पनि हेर्न नपाउने भनेपछि त्यो बेलाको एउटा बेग्लै कुराहरू थियो।
हामीलाई। हो, सिम नै नलाग्ने बनाइदिँदो रहेछन्। हामीले त फोन गर्दा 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 नभेटेर अनि सबै आफन्तहरूलाई पनि भनेर पछि हो भेटेको। अनि ल्याएपछि पनि धेरैपल्ट लगेँ नि त, ए घरमा त बस्नै नदिने, अब बरु त्यसलाई घरमा राख्नुभन्दा सेन्टरमा राखेर सहज मान्यौँ क्या हामीले, सुरक्षित छ त अहिले।
हो अहिले सहज छ नि है,
अब काम त गरेछ नि, पहिला जस्तो हल्लिएर हिँड्ने
अहिले न उसले केही एउटा गलत चिज खाला कि भन्ने डर छ, अब सेन्टरतिर जान्छ, अब के अरे बाहिर सोहरू गर्नलाई त्यहीँबाट गइरहेछ भइरहेछ भइरहेछ घरमै अब अनि कति राम्रो छ भनेपछि उपचारमा चाहिँ सम्भव रहेछ
छैन, आउने जाने भइरह, गफ बात भइरह, भेटघाट भइरहेछ, हामीले खोजेकै त्यही हो। अनि अब स्टाफहरू फेरि उपचारमा सम्भव छ त्यो, तपाईँ हामीले लाज हुन्छ, इज्जत जान्छ, इष्टमित्रले छ्यार याप रहेछ भन्छन्, त्यो होइन रहेछ क्या, त्यो होइन।
है। हो
अब मैले के भने मैले भोगेको, मेरो बाबुलाई सुरुमा लगेको त हो, बिचमा ल्यायौँ पनि, अनि फेरि अब अन्त पनि हामीले राख्यौँ, राखेको अन्त सफल भइएन क्या।
हजुर हो हो हो
सफल नभएको कारणले नि मैले चाहिँ आफ्नो नजिक पनि चिनेको पनि अब आफ्नो इष्टमित्र पनि हुन्, सबैजना आफन्त आफन्त भएर काम गरिरह, राम्रै छ बच्चा नि पहिलाभन्दा भनेर खुसी भएर हाम्रो त जाने आउने स्टाफहरूलाई नि अहिले हेरविचार उसको मान्छे छन्, रेकर्ड गर्न जाने आउने हिसाब किताब सबै हेरिदिन्छु मैले, यति यहाँ यति खर्च लाग्यो यति खर्च लाग्यो भन्छ, अँ भन्छु, हेर्छु, गरिरहेको छु, नराम्रो गरेको छैन अहिले ठिक छ।
इष्टमित्र पनि हो। हो हो अहिले ठिक छ होइन,
अब त्यही भएर म सबैलाई के भन्छु, लाग्छ नि पहिलाभन्दा त अहिले खुसी लाग्छ, त्यसैले टेन्सन दिएको थियो, अहिले बल्ल यस्तो होला जस्तो त लागेको थिएन,
छोराप्रति गर्व लाग्छ अहिले बापप्रति। यो दिन पनि आउला, जीवन यस्तो होला। सिद्धि भण्डारी यो आज आएर होइन म विभिन्न टेलिभिजनमा अथवा बाहिर हिँड्दाखेरि है
अब यत्तिकै समाप्त हुन्छ भन्ने नि लागिसकेको थियो मलाई। किनभने अब राति आउँछ अनि खाना खान्न, अनि केही भन्यो भने हामीले भन्दा 10-12वटा कुरा बढी गर्छ, अनि फलानुको छोरो यस्तो रे उस्तो रे बाहिर निस्केपछि सबैले भन्ने।
उत्तर दिन्छ,
अनि अफिस जाँदाखेरि नि मन दुखाइ दुखाइ जान्थेँ। अहिले अब यस्तो भयो, अब अहिले त मान्छेहरू आफै झुकेछन्, अहिले त त्यसो छोरो यस्तो भन्नेले नि ओइ तेरो छोरो त कति राम्रो भएछ है अहिले त है, आमै कस्तो पो भएछ भन्छन् कि भन्ने।
झुकेछ। हो, त्यो एकदम एउटा उपचार केन्द्र अथवा हाम्रो अहिले जीव मुक्तिदयमा छ, म आफै पनि उपचार गरेको आमा है, म आफै पनि उपचारमा बसेको, किन उपचारमा सम्भव छ भनेपछि मात्रै यो कार्यक्रमहरू आज आमाले चाहिँ एउटा सन्देश दिनलाई आमा खुवाउने औषधि दिन पारेर आमाको पनि सन्देश चाहिन्छ धेरै छोराहरूलाई भन्ने हाम्रो सोच पनि आएको हो होइन।
हो हो हो, मैले त के पनि देखेँ भने छोरा मात्रै होइन छोरी पनि देखेको छु।
छोरीहरू पनि छन्,
अब
परिवारले चाहिँ त्यस्तो मान्छेले लुकाउनु हुँदो रहेछ, ढाकछोप गर्ने
अनि परिवारमा लुकायो भने सबभन्दा नजिकको आमा हो। आमाले बच्चालाई नराम्रो भन्न चाहँदैन, तर कठोर मन गर्नुहोस् के सबैजनाले।
हो नि,
बाबाभन्दा आमा नजिक हुन्छ बढी बच्चासँग। आमा चाहिँ अलिकति कठोर मन गरेर यसलाई सुधार्नै पर्छ, यसलाई उपचारै कम भयो भनेर आफूले सकिन्न के, पिटेर हुँदैन। अब मैले नि कोसिस गरे हो सकिनँ, अब नसकेपछि सम्भवै नभएपछि त अब विकल्प त्यहीँ राखेपछि राम्रो भयो हो।
उपचार केन्द्र, उपचार केन्द्रको बारेमा बाहिर समाजले अहिले पनि धेरैले त बुझिसके, तर बाहिर पनि नबुझ्ने व्यक्तिले भन्छन्
त्यो त नबुझेर हो, त्यो रियाबमा छ अरे अहिलेसम्म बाबै फलानु भनेर भन्छन् नि साथीभाइले। अनि अब कोही नबुझे मान्छे रियाब भने के मार्न लाने ठाउँ त होइन नि त्यहाँ त, होला कि यो पनि राम्रो सक्षम बनाउँछन्, त्यहाँ विभिन्न थेरापीहरू हुन्छ, त्यसमै भुल्छन्।
अनि
अब लेख्न पाउँछ, पढ्न पाउँछ, त्यहाँ ज्ञान गुणका कुराहरू नि हुन्छ।
त्यो त एउटा र्याप भन्ने त एउटा मन्दिर पनि हो, शिक्षालय पनि हो, अस्पताल पनि हो।
हो हो हो, त्यो राम्रो हुन्छ रियाबमा।
हेर्नु त भेट्न जाँदाखेरि के हुन्छ,
किन आउनुभयो, म आइहाल्छु नि घर भन्छ, भेट्न नआउनु भन्छ।
घर पनि आउँछ, आफै आउँछ, तर डाउन टु अर्थ मान्छे, बब डाउन टु अर्थ क्या। ऊ म सेलिब्रिटी भएँ भनेर त्यो त्यस्तो केही पनि छैन, साधारण पसला गएर खाना खाइरहेको हुन्छ।
छैन, त्यस्तो ठुलो पल्टिँदैन।
त्यो भनौँ विभिन्न सोतिर म पनि गएको छु एक दुईवटा, त्यहाँ हेर्दाखेरि पनि सिम्पल अरूले खाना खाने ठाउँमा बसेर खाना खाइरहेको हुन्छ, सबैले फोटो खिच्न आउँछन्, सबैसँग अँगालो मारेर फोटो खिचिदिरहेको हुन्छ। उसलाई म सेलिब्रिटी हुँ, मलाई गार्ड चाहिन्छ, मलाई राम्रो ठाउँ चाहिन्छ, त्यो कहिले पनि छैन।
भन्दैन,
त्यो संस्कार चाहिँ त तपाईँले राम्रो संस्कार सिकाउनु भएको रहेछ।
त्यो हामीसँगै सिकेको हो त्यो। अब कसैले छिमेकी दायाँ बायाँले नराम्रो भन्दा त thank you aunty, तपाईँले जति बुझ्नुभयो त्यति भन्नुभयो हो भन्छ। अब त अरूको बच्चा भयो, ओइ मेरो बाबुआमासँग किन झगडा गरिस् भनेर जुझ्न जान्थ्यो नि, जान्न त्यस्तो छैन।
है।
मेरो दुइटै छोराहरू त्यस्ता छैन, धेरै सहनशील छन् त्यो त।
असाध्यै उसले पनि हामीलाई भेट भए बेलामा अथवा अन्य ठाउँमा पनि उसले स्टेजबाटै धेरै ठाउँमा भनेको छ। उसले आमालाई, बुवालाई, भाइलाई होइन, आफ्नो परिवारलाई चाहिँ एकदम thank you, म आज जान्छु मेरो परिवार र आमाहरूको बुवाहरूको त कारणले हो र मुक्तिदया मजामसी सेन्टरको कारणले हो, मलाई साथ दिने तपाईँहरूको कारणले हो भन्छ।
हो
तर विशेष गरी तपाईँहरूलाई सम्झिन्छ। अन्तिममा ऊ जहाँ एउटा भनौँ न जुन ठाउँबाट एउटा कुलतको बाटो थियो, एउटा त्यो गलत सङ्गत थियो, त्यो ठाउँबाट अलिकति अलि माथि उठेर अहिले सबैको झन् झन् एउटा भनौँ सबैलाई राम्रो गर्दै गएको छ, आफूले आफूलाई चिन्दै गएको छ, बुझ्दै गएको छ, दुर्व्यसनबाट पर हुँदै गएको छ होइन। अब अन्तिममा चाहिँ नि हामी एकदम छोटो समय पनि छ आमा, के सन्देश दिन चाहनुहुन्छ सबैलाई, सेन्टरलाई, परिवारलाई, आफन्तलाई, तपाईँको आफन्तलाई, इष्टमित्रलाई, चिन्ने बबको आमा भनेर चिन्ने तपाईँलाई, सबैलाई?
म त हो छोराछोरी सबै अब आमाहरूले बुझ्नुपर्छ बढी, बाबा दाइ भाइ भन्दा नि आमाले चाहिँ पहल गर्नु पर्यो क्या बढी। आमाले भनेको भएदेखि विश्वास पनि हुन्छ। मेरो छोरो बिग्रिया छैन तैँले भनेर हुन्छ र भन्ने बाउले पनि इज्जत राख्ने, इज्जत बिज्जत हुने होइन क्या, सेन्टरमा राख्दैमा इज्जत जाने होइन। त्यहाँ त एउटा स्कुल हो नि त्यो त, कि नसिकेका कुराहरू सिक्न जाने हो नि त त्यहाँ त।
होइन, स्कुल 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 साँच्चै सिकिने, जिन्दगीलाई नजिकबाट बुझ्ने हो।
त्यहीँबाट बुझ्छ क्या सबै कुराहरू। मेरो बाबुले बुझ्ला, यति मसिनरी कुरा गर्ला, राम्रो गर्ला घरमा भन्ने सोचेकै थिएन मैले नि। ठुल्ठुला कुरा गर्ने अँ अँ भन्दै हिँड्थ्यो। अनि ल न बाबु यस्तो यस्तो कुरा छ, यस्तो छ भने अलिक सिरियसली नलिने, उसलाई त्यो कहाँ खानेकुराको
साथीभाइ जहाँ छ सर्कल त्यहीँ जानुपर्ने,
जहाँ छ त्यो सर्कलले पनि यसलाई छोड्नै चाहेन क्या।
मान्छे मजा छन्
सर्कल पनि कस्तो रहेछ भने सबै यसमै डिपेन्ड हुन खोज्ने क्या।
हो नि।
अनि त्यो भए भएर यो धेरै यसलाई पनि बेसरी गाह्रो भयो हो। अहिले त अब सबै सर्कल त आउट भइसके, अब जहाँका तहीँ छन्, कुनै कुनै माथि पुगिसके, विदेश जाने पनि फर्केर आइरहेछन्। त्यो यसैको यो कुलतको कारणले विदेश पनि टिक्न नसकेका हो क्या।
फर्केर
काम अप्ठ्यारो भयो, गाह्रो भयो भनेर आउँछन् नि बाबुहरू नानीहरू।
भनेपछि दुर्व्यसनको कारणले विदेशका मान्छे पनि फर्केर आउनुपर्ने भएको छ।
हो हो, अब के भयो उनीहरूलाई होइन, यहाँ यस्तो बानी छ बाबुआमालाई थर्काएर यसरी खाने, त्यहाँ अब दिनभरि सुत्दिने, यसरी हिँडिदिने गर्ने बानी छ। त्यहाँ अर्काको अन्डरमा बसेर काम गर्न त कोही सक्दैन, चाहँदैन पनि। होइन नेपालै जान्छु भनेर कत्रो लगानी गरेर पठाएको हुन्छ, अब फर्केर आइरहेछन्। तिनका बाबुआमा रुन्छन्। म आफ्नो छोरालाई यसो याद गर्छु के, नराम्रो सम्झिन्छु कि पहिला मेरो बाबुलाई नै यसरी समयमा त्यसरी नराख्या भए म नि आज रोइरहनु पर्थ्यो होला।
अनि हो नि,
अहिले त यसरी खुलेर गफ गर्छ, आउँछ, ए सबै थोक हिसाब किताब सबै मैले हेरिदिन्छु, सबै राम्रो छ, नराम्रो छैन अहिले।
अहिले राम्रो।
अझ योभन्दा राम्रो गर्छ भन्ने आशा गरिरहेको छु मैले।
अब बबलाई चाहिँ के सन्देश त ल? आज सबैको सेलिब्रिटी बब तपाईँकै छोरा होइन, आज बबको आमा हो, बब जस्तो एउटा इमान्दार इज्जतदार आज देशको नाम विश्वमा चाहिँ राखेको छ, त्यो एउटा जीवब को चाहिँ नि आमाले आज आमा खुवाउने औँसीको दिन सबैलाई सन्देश दिनुभयो, आफ्नो छोरा बबलाई पनि के सन्देश दिने हो कि?
उसलाई नि भनेको छु राम्रो गर बाबु, अब गीतहरू निकालिरहेको छ, अब त्यसलाई ल्याउनु पर्यो, बाहिर ल्याउनु पर्यो, गर। अब लगानी गरिदिइराखेको छु मैले पनि, हेरिदिइराखेको छु। उसैले कमाएको पैसा हो, हामीले खासै केही दुःख गर्नु परे होइन, उही कमाउँछ, उसको लागि हामीले नै खर्च म्यानेज गरिदिने हो क्या, अरू के उठबस गरिदिने भन्छ नि, त्यही गरिदिने हो।
साथ दिनु भएको
राम्रो गर, साथ दिएको छौँ हामीले। अब नत्र भने हामी र्याप गीतै मन नपराउने मान्छे, आफ्नो छोरै अब ऱ्यापर भएपछि हामी त्यसमा लागि पर्छौँ, परिरहेछौँ, परिवारै लागेछौँ हामी। अब उयो हाम्रो परिवारमा पनि अब जे होस् गोदावरीको नि नाम राखे, अनि नेपालकै नाम छ, त्यहाँको सबै बाबु नानीहरूलाई नि मैले के भनेको थिएँ भने राम्रो गर भन्छु भन्न चाहिँ अब त ड्याडी मम्मीहरूले पनि बुझ्नु पर्यो, यसरी घर राखेर चाहिँ हुँदैन।
धेरै ललितपुरकै नाम छ, गोदावरी नेपालको नाम छ।
अब पैसा माग्छन् नदी भएन, हेर्नु खाजा खान्छु भन्छन्, खाजा खाने होइन यिनले, खाजा यिनीहरूको अर्कै हुन्छ।
तर पैसा मागेपछि चाहिँ केमा मागे, कहाँ खर्च गरे चाहिँ बुझ्नु पर्दो रहेछ,
पैसा मागेर हैरान पार्थ्यो मलाई नि, पैसा नदिएन भने मलाई नि गाली गर्थ्यो। अनि अहिले चाहिँ अब पैसा जति छ त्यतिले एक एक हिसाब गरेर यहीँ बुझाउँछ, मलाई नै बुझाउँछ।
बुझाउँछ। ल हस् हस्, एकदम एकदम राम्रो चाहिँ भयो र हाम्रो कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद आमा।
हस् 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 हस्।
हस् हस्, आजको कार्यक्रमबाट म तपाईँकै पुनर्जीवित साथी विनयजङ बस्नेत पनि बिदा हुन चाहन्छु। कार्यक्रम पुनर्जीवन मात्र टिभी टुडेमा हप्ताको 3 दिन आउने गर्छ। म तपाईँकै पुनर्जीवित साथी भन्छु। यसमा लागु औषध, जाँड रक्सी र दुर्व्यसनका कुराहरू हुन्छन्। दुर्व्यसन रोग हो, उपचारमा यसको सम्भव छ भन्ने खालको चाहिँ कुराहरू गर्छौँ हामी। हामीलाई हेर्दै गर्नुहोला, सल्लाह सुझाव र प्रतिक्रियाहरू हामीलाई अवश्य पनि दिनुहोला। हाम्रो कार्यक्रम हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अर्को कार्यक्रममा फेरि पनि नयाँ अतिथिका साथ भेट हुने बाचाका साथ म विनयजङ बस्नेत पनि बिदा चाहन्छु। नमस्ते, जय होस्।